यहाँ गएपछि के हुन्छ त, तिमीले चाहिँ ट्याक्क यहाँनिर गएर चाहिँ तिमीले के गर्नु पऱ्यो,
Inches.
14.5 inch by 9.5 inch गर्यो होइन, इन्टर गर्दा यस्तो खालको हुन्छ है। यो भएपछि त्यसलाई अब तिमीले चाहिँ ब्याकग्राउन्डमा त्यही तानेर राखिछोड होइन, यसरी होइन। यसलाई अब कन्ट्रोल डी गर्ने, कन्ट्रोल डी गरेपछि अहिले हामीले डाउनलोड गरेपछि यहाँ डाउनलोडमा बस्छ कि यहाँनिर, यहाँ आउने, यहाँनिर गएर ट्याक्कै कन्ट्रोल डी गरेपछि यसरी तान्ने। ल यसलाई अब यसरी तिमीले चाहिँ अलाइन यहाँ हुन्छ है, यहाँ गएर पेज जाने, सेन्टर अलाइन यहाँबाट ट्याक्क गर्ने, ओके। कन्ट्रोल सिफ्ट एच गर्ने बित्तिकै यस्तै क्लियर
Control shift H.
है। डब्लु थिचेपछि यसरी आउँछ।
छुपे।
यो चाहिँ कतिको रहेछ, अलिकति सानो रहेछ यो ट्याक्कै,
भिडियो स्टार्ट भएको छैन रहेछ है।
गइरहेछ यो अलिक।
14.2 by 7 18 8.7 यस्तरी है।
सेभेन।
यो खालको चाहिँ यो हाम्रो ट्याक्कै साइज भयो कि तिम्रो होइन। अब यो साइज भएपछि यसलाई चाहिँ अब तिमीले लक गरिदिने। पहिला लक गर्नुभन्दा पहिला चाहिँ के गर्ने, यहाँ जाने, उयोलाई चाहिँ यो छ नि यो ओपासिटी घटाउने यस्तै, ठिक छ। यतिको घटाएपछि तिमीलाई चाहिँ अब नयाँ क्लियर यो टाइप गर्न सजिलो भयो नि त होइन।
अर्को ल्याउनु।
अब मैले यो डिजाइन मात्र गर्न सिकाएको छु, अरू तिमीले गरिहाल्छौ होइन। अब यो कसरी बनाउने भन्ने कुरा यहाँ हेर, यसको लागि त्यस्तो गाह्रो छैन। यसले इलिप्स सेपले नै ट्याक्क यस्तो बाहिर जति गयो भने केही फरक पर्दैन कि यसमा। अनि ब्लू कलरको लागि यहाँ जाने, यहाँबाट ब्लू कलर लिने, कुरो बुझ्यो। अब यसलाई चाहिँ नो आउटलाइन लगाएर, नो आउटलाइन भने त्यहाँबाट लगाएर है, यो यस्तै बस्यो नि तिम्रो होइन, तलमाथि यस्तै मुभ टुलले यस्तै तान्नु सक्यो। अब यसैलाई अल्टर थिचेर यस्तै माथि तान्ने, यसमा गएपछि फेरि यहाँ जाने, यहाँ गएपछि ट्याक्क यसमा, फेरि यसमा यो एउटा भयो भने यसलाई चाहिँ सेन्टर ब्याक गर्ने, सेन्टर ब्याक भने पछाडि है,
अब के नलिन्छ सक्दैन यो चाहिँ।
के छ? ए
यसरी कन्ट्रोल सी नि, यसले अप, यसले डाउन, अप एन्ड डाउन है, बिर्सिनु भएन क्या, बिर्सिनु।
ए ए साँच्ची हामीले फोटोसँग नै गरेँ।
सबै कुराहरू लगभग सिमिलर सिमिलर टाइपको हुन्छ, तर कुनले के काम गर्छ भन्ने चाहिँ थाहा हुनु पऱ्यो है। यहाँ जाने, यहाँ गएर डबल क्लिक, यसमा चाहिँ 25 लगाएर यो खालको है। अब यस्तै तिम्रो चाहिँ यस्तो तरिकाले चाहिँ यसरी ट्याक्क राख्नु पऱ्यो। जब यो हुन्छ नि, यो एउटा बनिहाल्यो होइन, यो साइड बन्यो नि। अब यसको लागि लगाएर पेन टुलको प्रयोग गर्ने, पेन टुल यहाँ ट्याक्क क्लिक गर्ने, यहाँनिरबाट यस्तै तानिदिने हो, यसलाई पनि यस्तै तानिदिने, ओके सर। यो भएपछि यहाँनिर ट्याक्क यस्तै, यो भएपछि मुभ टुल जाने ट्याक्क यस्तै।
के?
अब यहाँ जाने, यसलाई अल्टरसँग यस्तै टपमा जाने, अब यसमै जाने, उयसमा यसमा गएर क्लिक गर्ने, यसलाई चाहिँ फेरि सेन्टर ब्याक अघि जस्तो है।
ए।
ल बनियो, यो बनिहाल्यो होइन। अब यो छ नि यसको लागि, यसको लागि चाहिँ तिमीले के गर्नु पऱ्यो, यहाँबाट ट्याक्क यस्तै जाने, यहाँनिर क्लिक गर्ने कि यस्तै हो, यस्तै तानिदिने होइन, यहाँनिर क्लिक गर्ने, त्यही अनुसार तिमी यहाँ जाने, ल यहाँ मुभ टुल यहाँनिर क्लिक गर्ने यस्तै, त्यो चाहिँ उताको छुट्टै छुट्टै है। फेरि यहाँ जाने, अब यहाँनिर क्लिक गर्नुभन्दा पहिला नै यहाँ यतातिर गयो भने अन्त तिमीले यस्तै, ठिक छ, यहाँ जाने सरी, अनि यहाँ ए अनुसार तिमीले चाहिँ यहाँनिर गरी यस्तै गएर होइन टच गरिदिन्छ यहाँनिर कलर। अब यसको लागि फेरि यहाँनिर फिल विथ कलर एरियाले, अब यो यसरी आएको छ नि, अब यहाँनिर चाहिँ अलिकति मिलेन यहाँनिर है, यस्तै सिलेक्ट गर्ने, यहाँनिर चाहिँ त्यो भएर चाहिँ यो कन्भर्ट टुलको प्रयोग गर्ने है। कन्भर्टले चाहिँ यस्तै यताउता तानिदिन्छ कि, यो कन्भर्ट टुल भन्ने हुन्छ उयो कन्भर्ट टुल हुँदैन, यसले चाहिँ यस्तै डुलो बनाइदिन्छ कि यस्तै होइन।
ए।
यसमा क्लिक गऱ्यो भने तिम्रो यो पोइन्टलाई यस्तै घुमाइदिन्छ, यो घटाउनु पऱ्यो भने यहाँबाट यस्तै घटाउन पनि मिल्छ कि, कुरो बुझ्यो नि। जब यो बन्छ नि तिम्रो यस्तै
हजुर, कन्भर्ट।
यस्तै बनाइसकेपछि तिमीले यो यो टुललाई छोडेर यो फेरि सब सेलेक्सन टुलमा जानुपर्छ है। सब सेलेक्सन टुलले चाहिँ तलमाथि यो पोइन्टहरू यताउता चाहिँ यसको प्रयोग गरेर तिमीले ट्याक्कै गर्ने भयो नि होइन। जब यो तिमीले यसरी बनाउँछौ, जब यसरी होइन, जब यो बन्छ नि, बनिसकेपछि तिमीले के गर्छ, यो इलिप्स सेपले नै ट्याक्कै यस्तै तानिदिने। ओके छ। यसलाई चाहिँ फेरि यहाँ फिल विथ कलर लगाएर यतिको राखेँ, यो बनिहाल्यो होइन। अब लेख्ने कुरा तिमीलाई थाहा छैन। अब यो कसरी बनाउने भन्ने कुरा म सिकाइदिन्छु फेरि। यसलाई रेक्टेङ्गल टुल लिने, ट्याक्कै यस्तै तान्ने होइन, यो छ नि यसरी। अब यो तानिसकेपछि मुभ टुलमा जाने, यो मुभ टुलले यो येल्लो पोइन्ट आउँछ, यसले चाहिँ यो साइडलाई मात्रै यस्तै तानिदिने, सबैलाई नतान्ने है। सिफ्ट थिच्यो भने चाहिँ यो साइड मात्रै, एउटा साइड मात्रै आउँछ कि यस्तरी। कुरो बुझ्यो? यसलाई अपोजिट गरिदिनु भइहाल्यो, अपोजिट गरिदिनु भयो न यो नो आउटलाइन, यो फिल विथ कलरमा गएर रेड लगाएर। अब यो रेड एउटा हुने बित्तिकै यसैलाई फेरि अर्को तानिदिने, यसमा येल्लो, फेरि यसमा यसलाई सेन्टर ब्याक है, फेरि यसमा जाने, यसमा फेरि ब्लू, सेन्टर ब्याक लगाएर, ठिक छ। जब यो बन्छ नि ट्याक्कै यसलाई तानिदिने यस्तरी। जब एउटा बन्छ यसरी होइन, एउटा बन्ने बित्तिकै तिमीले अल्टर थिच्ने, ट्याक्कै यस्तरी तानिदिने। कुरो बुझ्यो? अब यो लेख्न आइहाल्यो, यति गर्नलाई आयो होइन, यसलाई केही गाह्रो छैन। अब यो पोइन्टहरू कसरी राख्ने, यो कसरी बनाउने होइन, अब त्योभन्दा नि पहिला चाहिँ अब तिम्रो यो मार्जिन छ नि, यो बिचबिचको यस्तो, यो मार्जिन कसरी राख्ने भन्ने कुरा चाहिँ अब तिमीले फेरि यो मार्जिनको लागि चाहिँ यहाँ जाने, लेआउटमा जाने, लेआउटमा गएर यो मार्जिन एन्ड columns भन्नेमा जाने।
Margin columns
margin and कोलम्समा गएपछि तिमीले चाहिँ एडजस्टमा जाने, एडजस्ट गरिदिनु भयो, नभए यसलाई 3 गरिदिने, अनि यहाँ चाहिँ 1 cm है, 1 cm ग्यापको बिचको यो ग्याप छ नि लगाएर, कुरो बुझ्यो?
number 3. A
1 cm gap ल टक्क ओके गरिदियो लगाएर डन भइहाल्यो। अब यो भनेपछि यस्तै अब हामीले काम गरुन्जेलसम्म चाहिँ यसरी गर्नु पऱ्यो है, कुरो बुझ्यो? अब यो लेख्ने कुरामा चाहिँ यो छुट्टै लेख्ने, यो छुट्टै, यो छुट्टै लेख्ने है। त्यसको लागि चाहिँ टेक्स्ट टुलमा जाने, यस्तै तानिदिने। अघि मैले भनेको थिएँ नि यहाँबाट तान्ने भनेर होइन, के गर्ने त, यो अघि हामीले खोलेको छौँ यहाँ हो, यसलाई अब हामीले सेलेक्ट गर्ने, कपी गर्ने, यहाँ जाने, यसमा गएर कन्ट्रोल पी गरिदिने, पेस्ट हुन्छ।
copy
अब त्यो हाम्रो के अरे ऊ आयो त आएन, बुलेट एन्ड नम्बरिङ हो, त्यसको लागि चाहिँ यहाँनिर अप्सन हुन्छ, यो 3 लाइनको अप्सन। यहाँ गएपछि यहाँ बुलेट एन्ड नम्बरिङ हुन्छ। अब यहाँ गएर बुलेट एन्ड नम्बरिङमा यहाँ बुलेट्स भन्नेमा जाने, एडमा जाने, एडमा गएपछि डब्लु भन्ने टाइप गर्ने, डब्लु टाइप गरेपछि वेब लिङ्क्स भन्ने आउँछ, यसमा गएपछि तिम्रो यहाँनिर ल हेर एरोहरू हेर न होइन, यहाँ गएर टूवालामा जाऊ, यसरी आयो नि, यसरी एरोमा क्लिक गरेर ओके गरेर यहाँ आउँछ, यसमा क्लिक गरेर यसमा गएर ओके गरिदियो, यहाँ आइहाल्यो।
window
अब यसलाई नजिक बनाउने कुरा चाहिँ के हो त, control T, control shift T है, control Shift T, त्यो गरेपछि यहाँनिर ट्याक्कै ओके छ, यहाँ लगाएर।
control T.
यो भन्ने बित्तिकै यो हेल्थ भन्ने छ नि, यता अटेना भन्ने चाहिँ अलिकति सानो बनाउनु सकिन्छ। यो एरियल भन्ने फन्ट है, ARIAL, Arial रेगुलरमा जाने, यसलाई चाहिँ 11 जति फन्ट राखिदिने, अझै सानो बनाउनु पऱ्यो भने यहाँ 10 है, यसरी अटेना भने लगभग अटिहाल्यो। अब यसलाई जस्टिफाई यहाँबाट गरिदियो। यो गर्ने बित्तिकै तिम्रो यो छ नि, यो डट पोइन्टहरू छ भने यसलाई यस्तै ट्याक्कै अब यसलाई पनि त्यही अनुसार ट्याक्कै मिलाउने है, कुरो बुझ्यो? यसरी नजिक बनाउनु पर्ने यसरी। अब यसलाई चाहिँ यसलाई यता सार्नु पऱ्यो नि यसको लाइनमा होइन, त्यो गर्नु पऱ्यो भने यो सिफ्टसँग यो इन्टर गर्ने, अनि यो ट्याब भन्ने ट्याक्क थिच्ने, सिफ्टसँग इन्टर है, कुरो बुझ्यो? अब यसलाई यहाँनिर इन्टर गर्नु छ भने विथ सिफ्ट यस्तै ट्याक्क इन्टर, अब यसरी यसलाई फेरि ट्याब, यो स्टाइल Enter tap, यो स्टाइलले चाहिँ तिमीले के गर्नु पऱ्यो, ट्याक्कै मिलाउनु पऱ्यो है।
Enter tab.
अब यो बनाइसकेपछि तिमीले यो हामीले राखिसकेपछि यो कन्टेन्ट राखिसक्छौ नि, त्यसलाई कन्ट्रोल अल्टर अन एल भनेको अनलक है, अनलक गरेपछि यसलाई चाहिँ यसरी सेलेक्ट गर्ने, यसलाई डिलिट गर्ने, डिलिट गर्ने बित्तिकै तिम्रो यो गर्छ नि यहाँ यसरी भइदिन्छ यो कन्टेन्टहरू, अनि ट्याक्कै राम्रो देख्छ है त। कुरो बुझ्यो? ल गर त।
हजुर सर, ट्राई गरौँ है।